दुई रातको अनिदो थिएँ। अलमलले छटपटीले। आज त टुङ्गोमा पुगेँ, जान्छु भोलि बिहानै। निर्णयमा अडिग भएको मान्छे त निदाउनु पर्ने नि। मरिगई निन्द्रा आएन, उल्टो आतुरी पो लाग्न थाल्यो। कति बेला रात ढल्ला र हिँडुला भन्ने हतारो भयो। फेरि घडीका अल्छी सुईहरू थकाइ मार्दै मार्दै चल्न थाले। एक जुग बितेपछि बिहान भयो। एक घन्टा त आमालाई मनाउनै लाग्यो। निमेशले गाउँतिर घुम्न बोलाएको रिजल्ट आउन पनि समय लाग्ने। उपत्यका बाहिर खासै नघुमेको, यसो गाउँघर देख्ने रहर पनि भएको, त्यसैले 2-3 महिना उतै भुल्ने भनेर आमालाई कन्भिन्स गरेँ। कहाँ सजिलो थियो र, बच्चाभन्दा कम जिज्ञासु हुँदैनन् आमाहरू। 12-27 सोधेरै हैरान। तर आमाले पनि राम्ररी चिनेको र मेरो बच्चैदेखिको मिल्ने साथी भएकाले निमेशकोमा जाने मेरो प्रस्ताव नकार्नु भएन। उल्टो आमाले खल्तीमा रुपियाँको मुठो पो हालिदिनु भयो। आखिर ममाज बोइज न परेँ। गेट खोलेँ। 3 दिनदेखि एक्लो बनेर बिरानो घरमा टोलाइरहेको स्कुटीलाई मायाले सुमसुमाएँ। डिक्कीबाट हेलमेट निकालेँ। हरक्क गुराँसको बास्ना आयो। सायद हेलमेटमा उसका कपालका एक दुई त्यान्द्रा छोडिएको हुनुपर्छ। हुनसक्छ केही त्यान्द्रा मेरो मनमै छोडिएका हुन्। मम्मी कौसीबाट हेर्दै हुनुहुन्थ्यो। पहिलोचोटि यति लामो समयका लागि घर छोडेर जान लागिरहेको छोरालाई देख्दा उहाँको अनुहार अँध्यारो थियो। उहाँलाई के थाहा, छोराको मुटुमा एकाएक अर्कैको ढुकढुकी चल्न थालेको छ। हेलमेट लगाएर स्कुटी स्टार्ट गर्दा लाग्यो पछाडि थपक्क गुराँस बस्न आएकी छ। अब त झन् मन अत्तालिन थाल्यो। काठमाडौँको म्याक्सिमम स्पिडमा स्कुटी हाँक्न थालेँ। बिहानी किरणमा पुनर्मिलनले नयाँ सम्भावनाका ढोकाहरू उगार्ने आशाले प्रफुल्ल हुँदै काठमाडौँको रिङ रोड छोडेर डाँडाको नागबेली बाटोमा स्कुटी कुदाइरहेको अनुहार मेरै थियो। प्रेमालय पुग्दा बिहानको 9 बज्न लागेको थियो। चिसोले हात अलिकति ठिराएका थिए। स्कुटीको अगाडि राखेको ब्याग सरक्क झिकेँ। स्कुटीको सिट खोलेर पुस्तकको झोला निकालेँ। पछाडि एउटा ब्याग भिरेकै थिएँ। केही पुस्तक, एउटा ल्यापटप, 4-5 जोर कपडाहरू, जुत्ता र अन्य केही सामान थिए। धेरै सामान छन् जस्तो लागेको थिएन, तर एकै ठाउँमा जम्मा हुँदा भारी नै हुने रहेछन्। अलिकति मुन्टो तन्काउँदै भुँडीफोर चरा चाहिँ अग्लिएर रिसेप्सनतिर आँखा लगाएँ। कोही देखिएनन्। ब्यागहरू तर्ल्याङ तुर्लुङ झुन्ड्याउँदै सिँढी चढेँ। रिसेप्सनको कुइनेटोमा अस्ति देखेका माली फुलमा पानी हालिरहेका थिए। उनलाई देखे पनि बोलाइन। सिँढी चढी नसक्दै उनी आए। केही नबोली एउटा ब्याग बोकिदिए। मनकै कुरा बुझेछन्। हामी चुपचाप इँटाले छापेको बाटो हुँदै बोइज होस्टलतिर लाग्यौँ। सरस्वतीको मूर्ति अघिल्तिरको खुल्ला चौरमा खाल्टो खनिएको थियो। त्यसबाट सुगन्धित धुवाँ आइरहेको थियो। कुनै व्यक्ति झुकेर खाल्टोबाट केही निकाल्दै कचौरामा हालिरहेको थियो। यसो ध्यान दिएर हेरेँ, दीपक वत्स सर रहेछन्। त्यहाँ के गरेको बाजे? मैले मालीलाई सोधेँ। होम गरेको। आजदेखि विधिवत रूपमा पढाइ सुरु भयो। मान्छेको विवाह हुँदा मण्डपमा यस्तै खाल्टो खनिएको हुन्थ्यो। पुतपुताइएको धुवामा बेहुला बेहुली लगनगाठो समातेर मण्डपको वरपर घुम्थे। त्यहाँ केराका थाम गाडिएका थिएनन्, तर नजिकै पुग्दा देखेँ रङ्गीन पिठोले घेरिएको खाल्टो आकर्षक थियो। वत्स सर होम गरेको स्थानबाट डढेका अन्न कचौरामा हाल्दै रहेछन्। अरू कोही पनि देखिन्नन् नि? मैले मालीलाई सोधेँ। सबै खाजा खान जानुभएको छ, चाँडो गर्नुहोस्, ढिला हुन्छ। हामी होस्टेलको दोस्रो तल्लामा छिर्यौँ। बाजेले मलाई 8 नम्बरको कोठामा लगेर हुले। अस्ति सँगै सुतेको गजमेर कोठाबाट निस्कँदै थियो। उसले मलाई पुलुक्क हेरेर हाँस्दै हात मिलाएर हिँड्यो। मोबाइलमा हेरेँ, आधा घन्टा अघि गुराँसको फोन आएको रहेछ। फोन गरौँ कि जस्तो लाग्यो, तर गरिनँ। लुगा फेरेर म ओर्लिएँ। सरस्वती मूर्ति छेउमा पुग्दा दीपक वत्स हात पछाडि बाँधेर भान्सातिर जाँदै थिए। म उनको पछि लागेँ। उनको पछाडि रहेका दुई हातमध्ये एउटाले सानो कचौरा समातेको थियो। त्यसमा कालो अङ्गार जस्तै केही थियो। अर्को हातले कचौरा बोकेको हातको नाडी पक्रिएको थियो। के तपाईँ आइपुग्नुभयो? पछाडि कोही आइरहेको महसुस गरेर झस्कँदै उनले पछाडि हेरे। यतिखेरसम्म मलाई देखेका रहेनछन्। हजुर सर, मैले नमस्कार गरेँ। उनले कालो हात अघि बढाए। अप्ठ्यारो मान्दै मैले हात मिलाएँ। यो चरु हो। होम गर्दा डढेको अन्न स्वास्थ्यको दृष्टिकोणले निकै राम्रो हुन्छ। उनले हातमा लागेको कालोलाई सेतो प्रमाणित गर्न खोजे। म चुपचाप उनको पछि लागेँ। यसको टीका लगाउँदा धेरै रोग निको हुन्छ। पढाइ सुरु गर्दा हामीले यसलाई प्रेम टीकाको रूपमा ग्रहण गर्नेछौँ। केही समयको मौनतापछि उनले भने, तपाईँले पनि यी सबै कुरा बुझ्नुपर्छ। प्रेमालयमा होम किन नि? मैले भने। झट्ट हेर्दा कसैको बिहेको मण्डप जस्तै लाग्यो। हे हे हे, उनी एकछिन दिल खोलेर हाँसे। खासमा होमबारे पहिलो क्लासमै बताइएको थियो, तपाईँ हुनुहुन्थेन। प्रेमको शुभ सङ्केतका लागि कलेजले होम गरेको हो। पूर्वीय सभ्यतामा होमको महत्त्वबारे धेरै बताइएको छ। हामीले चाहिँ अग्नि र स्वाहाको प्रेममय जीवनको स्मरणमा होम गरेका हौँ। हिँड्दा हिँड्दै उनी टक्क अडिएर मलाई सुनाउन थाले। वेदमा अग्नि देवता र स्वाहा नामक रमणीको कथा छ। स्वाहा असाध्यै सुन्दर कन्या थिइन्। उनी अग्निलाई असाध्यै माया गर्थिन्, तर अग्निले गर्थेनन्। वर्ष वर्ष उनले अग्निलाई एकोहोरो प्रेम गरिरहन्। स्वाहाको अग्नि प्रेम देखेर महादेव पुत्र कुमारलाई खुल्दुली भयो। कुमारले स्वाहालाई अग्निको प्रेमबाट विचलित बनाउन धेरै प्रयास गरे, तर कसै गरी सकेनन्। अन्त्यमा कुमारले उनलाई वरदान दिँदै भने, स्वाहा अग्निप्रतिको तिम्रो प्रेम अनुपम छ। निश्चय नै उनी शक्तिशाली देवता हुन्। उनैद्वारा अन्य देवतालाई पनि भोजन प्राप्त हुन्छ। तर तिम्रो प्रेम उनी शक्तिशाली भएका कारण जन्मिएको होइन। तिमी उनलाई हृदयदेखि नै चाहन्छौ। तिमी सबै परीक्षामा उत्तीर्ण भएकी छौ। जब जब पृथ्वीमा होमादि कार्य हुनेछ, तिम्रो नाम लिएर ब्राह्मणहरूले यो प्रेमलाई अमर बनाउनेछन्। बुझ्नुभयो नि, होइन?
यति भनिसकेर वत्स सर र म सँगसँगै अगाडि बढ्यौँ। उनले थप व्याख्या गर्दै भने, तपाईँले अग्निमा चामल, जौ, गहुँ जस्ता अन्न बलिरहेको आगोमा हालेको त देख्नुभएकै होला। होम गर्दा प्रयोग हुने यस्ता अन्नलाई चरु भनिन्छ। बलिरहेको आगोमा प्रत्येकपल्ट चरु हाल्दा ब्राह्मणले स्वाहा भन्ने गरेको सुन्नुभएकै होला। स्वाहा तिनै अग्निको प्रेमिकाको नाम हो। प्रेमालयको उद्देश्य यस्तै स्वाहालाई पुनर्जीवित गर्ने हो। विवाह, व्रतबन्ध र धेरै पूजापाठमा होम गरेको नदेखेको होइन, तर यसभित्र यति मिठो कथा छ भन्ने थाहै थिएन। मलाई उनको कुरामा रुचि लाग्दै थियो। त्यसै बेला भान्साघर आइपुग्यो। डाइनिङ कक्षमा समूह समूह विद्यार्थीहरू खाना खाइरहेका थिए। ल खाना खाउँ है भनेर उनले मलाई छोडी हिँडे। एकै खाले सेतो सिरामिकका डल्ला भाँडामा चम्चा डुलाइरहेका विद्यार्थीहरूमा मेरा आँखा डुल्न थाले। पर कुनामा कोल्टे परेर एक्लै बसेकी युवती देखेपछि मन प्रफुल्ल भयो। ऊ रातो ज्याकेटले छोपिएकी थिए। झ्यालबाट आइरहेको घामका किरणमा उसको आधा अनुहार झनै आकर्षक देखिरहेको थियो। किरणका केही छिटाहरूले मेहेन्दी दलेको उसको सिल्की कपाल टल्काइरहेको थियो। सेरामिक भाँडोमा चम्चा नचाइरहेकी उसलाई मैले अपलक हेरिरहेँ। मेरो मुटु ढक्क फुलेर आयो। यसको चाल कति गतिमा बढिसकेको थियो थाहै भएन। मन त चाहन्थ्यो गएर गमलङ्ग अँगालो हालौँ पछाडिबाट। म आएँ नि, कानमा फुसफुसाइदिउँ। तर केही थियो जसले मलाई रोकिरहेथ्यो। मन त गतिवान थियो, शरीर मूर्तिवत भइदियो। उभिएर केवल उसलाई हेरिरहेँ। खै कति बेला मेरो हातले नजिकैको टेबलमा धक्का मारेछ। सेरामिकको भाँडो टङ्ग्रङ्ग खस्यो। एक स्वरले खाइरहेकी ऊ झसङ्ग भए। सरक्क पछाडि फर्की मलाई देखेर जुरुक्क उठी, झट्ट मनेर आइपुगे। सहज आयो तिमी? शुष्क आवाजमा यसरी भनी उसले संसारका सारा पर्दाहरू च्यातेर ती शब्द सिधै मेरो मुटुमा आइपुगे। आश्चर्य मिश्रित उसको अनुहारमा केही उल्लास पनि भेट्टाएँ मैले। गुराँस कुहिरोको मसिनो धर्सो जस्तो, धुवाको पातलो सर्को जस्तो, बतासको एक झोक लर्को जस्तो, खै कस्तो कस्तो आवाज फुस्कियो मेरो मुखबाट। कति बेला दुवै हातले उसका दुई हात समातेछु थाहै भएन। कति बेला आँखा डबडबाइसकेछन् थाहै भएन। ऊ ट्वाल्ल परी तान्दै लगेर ऊ बसिरहेको कुर्सी नेरै बसाली। सरी गुराँस, मैले तिमीलाई हट गरेँ। मैले अर्को वाक्य बोलेँ। उसले दायाँ हातले मेरो बायाँ हात सुमसुमाए। त्यसो होइन सहज, जसलाई पनि निर्णय लिन त समय लागिहाल्छ नि, होइन? सम्झाउने पाराले उसले भनी। म बुझकी केटो भनिदिएँ। घोप्टो परिरहेको सेरामिकको भाँडा उठाएर त्यसमा जौको सातु राखिदिँदै सोधी, अनि कतिखेर आयो? आधा घन्टा भयो। अब म सहज भइसकेको थिएँ। अनि? उसले आँखा सन्काए। के अनि? मैले पनि आँखा सन्काउँदै बोलेँ। कस्तो कस्तो लाज लाज लागे जस्तो पो भएर आयो। तिमी साँच्चै आयो? मलाई विश्वास लागेकै छैन। ठट्टा मिश्रित लवजमा बोली ऊ। नआएको भए तिमी के गर्थ्यौ? म केही भावुक भएँ। गर्न त के नै गर्न सक्थेँ र? यो प्रेम श्रेममा तिम्रो रुचि छैन भन्ने बुझ्थेँ। तिमीले चाहिँ रुचि भएरै पढेकी हौ? के लाग्छ तिमीलाई? उसले आफ्नो बोलीलाई मेरोभन्दा भावुक बनाए। कतै तिमी पनि म जस्तै गिफ्ट पाएर पढ्न आएकी त होइनौ? प्रेमको फिलोसफीमा तिम्रो पनि रुचि छ जस्तो लाग्दैन। एकछिन केही बोलिन हो। निकै बेर शून्य भावमा मलाई हेरेपछि लामो सास तान्दै भने, मेबी। मेबी शब्द बडो रहस्यमय तरिकाले उसको मुखबाट निस्किएको थियो। यी दुई शब्दले चार झड्का दिए जस्तो लाग्यो। अघि उल्लासले धड्किरहेको मुटु अहिले अत्यासले थिच्चिन थाल्यो। तपाईँहरू 23 जना र हामी 3 जना, जम्मा 26 जनाको समूहसहित यो कलेजले आजबाट कक्षा सुरु गरेको छ। दुई चारजना विद्यार्थी अझै थपिँदै हुनुहुन्छ। जे होस्, उहाँहरू थपिँदा पनि तपाईँहरूको अध्ययनमा धेरै बाधा नपर्ला भन्ने आशा छ। दायाँ बायाँ दीपक बस्छ र आरबी राणालाई राखेर ऋषभ सरले कक्षा सुरु गरे। प्रेमालयको एउटा गोलाकार भवन हाम्रो कक्षा थियो। अहिलेसम्म मैले पढेका कक्षा कोठाभन्दा फरक थियो त्यो। कक्षा कोठाको भित्ताभरि संसार प्रसिद्ध प्रेम जोडीका चित्रहरू पोतिएका थिए। तीमध्ये प्रायः त वियोगान्तक प्रेम कथाका पात्रहरू थिए। व्हाइट बोर्डको साटो डिजिटल बोर्ड थियो, जसमा गुलाफै गुलाफले भरिएका बगैँचाका दृश्यहरू नाचिरहेथे। मधुर सङ्गीतले कक्षा कोठाको वातावरणलाई उल्लासमय बनाएको थियो। ऋषभ सरले विद्यार्थीको नाम भन्दै टीका लगाउन अगाडि बोलाए। एक एक गरी वत्स सरले होम गरेको कालो टीका लगाइदिए भने आरबी सरले सयपत्रीको फुलको माला। टीका लगाइदिँदा वत्स सर स्वाहा भन्थे। टीका लगाएका विद्यार्थी मुसुक्क हाँसेर अग्निको सम्झना गर्थे। ऋषभ सर र राणा सर विद्यार्थीकै लहरमा आएर बसे। माला नलगाएका कारण मात्र उनीहरू फरक देखिन्थे। उनीहरूमा पनि वत्स सरको कुरा सुन्ने अभिलाषा देखिन्थ्यो। पहिलोपल्ट मैले शिक्षकहरूमा पनि विद्यार्थी बन्ने लोभ देखेँ। गुराँसलाई हेरेँ। गुराँस पनि विद्यार्थीको लाइनमा बसेका ऋषभ सरलाई हेरिरहेकी थिए। उसको अनुहारमा क्यान्टिनमा देखिएको भावुकता अझै कम भएको थिएन। वत्स सर गम्भीर भई विद्यार्थीमाझ उभिए। तपाईँहरूले रामायण पढ्नुभएकै छ, नभए पनि राम सीताको कथा सुन्नुभएको छ। यहाँ जनकपुरबाट पनि केही साथीहरू आउनुभएको छ। उहाँहरूको सीताजीसँग विशेष अनुराग छ। म सुरुमा सीताजीकै प्रेम कथा सुनाएर औपचारिक रूपमा कक्षा अगाडि बढाउन चाहन्छु। सबै गलल्ल हाँसे। मलाई पनि सबैलाई थाहा भएको कथा के सुनाइरहेको होला जस्तो लाग्यो, तर केही भनिनँ। कथा सुन्न होइन, कथा बनाउन आएको थिएँ म। तैपनि कथा सुन्न बाध्य थिएँ, किनकि प्रेमालयको पहिलो ब्याचको पहिलो सेमेस्टरको विद्यार्थी बनिसकेको थिएँ म। त्यही सुनिरहेको राम सीताको कथा भनेर तपाईँहरू हाँस्नुभएको होला, तर त्यसो होइन। हामीले सुनिरहेको रामायणको कथा एकतर्फी हो। रामायणको नसुनाइएको कथा पनि छ। म तपाईँहरूलाई त्यही नसुनाइएको कथा सुनाउँछु। वत्स सरले कथा सुरु गरे। अयोध्याका राजा दशरथका छोरा चार राजकुमारलाई शिक्षा ग्रहण गराउन गुरु वशिष्ठ कहाँ पठाइएको थियो। उनीहरूको शिक्षा पुरा हुन लागेको थियो।
यही बेला जनकपुरबाट एकजना सन्देशवाहक वशिष्ठ ऋषिको कुटीमा आए। उनले मिथिलाकी राजकुमारी सीताको वरमाला समारोह हुन लागेको बताए। त्यो समयमा आजको जस्तो ज्ञानको सर्वोच्चताको जमाना थिएन। शस्त्रविद्या नै ठूलो मानिन्थ्यो। जो शस्त्रविद्यामा निपुण हुन्थ्यो उनै धेरै स्त्रीको लायक मानिन्थ्यो। स्त्रीले पुरुष छान्ने चलन थियो। शारीरिक बलबाटै धेरै थोक प्राप्त हुने भएकाले पनि स्त्रीहरू बलवान पुरुष छान्थे। हाम्रा शास्त्रहरूले बलवानहरूको चर्चा गर्नुको कारण पनि यही हो। मिथिलाकी राजकुमारी सीता अनिद्य सुन्दर थिइन्, साथै उत्तिकै विवेकी। यही कारण सबैभन्दा शक्तिशाली राजासँग सीताको विवाह होस् भन्ने जनकको कामना थियो। राजा जनकले भारतवर्षका सबैजसो धनुर्धारीलाई सीताको वरमाला समारोहमा निम्ताएका थिए। वशिष्ठ ऋषि आफ्ना चेलासहित जनकपुर धाममा 2 दिन अघि नै आइपुगे, जहाँ उनीहरूको विश्रामको व्यवस्था गरिएको थियो। त्यो निवास नजिकैको उपवनमा सीता आफ्ना सखीसहित घुम्दै आइपुगिन्। उनलाई त्यहाँ अयोध्याका राजकुमारहरू विश्राम गरिरहेको बताइएको थियो। वैवाहिक समारोह अघि नै सबै प्रतिस्पर्धीलाई नजिकबाट हेर्ने उनको अभिलाषा थियो, ताकि बलमा मात्र होइन, सौन्दर्य र बुद्धिमा पनि सबैभन्दा अब्बल व्यक्ति छान्न सकियोस्। अरू राजा वा राजकुमार कहाँ पनि उनी त्यसै गरी पुगेकी थिइन्। जे होस्, त्यो सुन्दर उपवनमा राम र सीताको देखादेख भयो। रामले सीतालाई देख्ने बित्तिकै मन पराए। सीताले भने रामप्रति खासै चासो देखाइनन्। अर्को दिन लङ्काका राजा रावण पनि सीतासँग विवाह गर्ने उद्देश्यका साथ जनकपुर आइपुगे। त्यो समयमा रावणको शौर्यको सर्वत्र प्रशंसा थियो। उनको लङ्का त्यो बेलाको सबैभन्दा सम्पन्न राज्य मानिन्थ्यो। सहरका सारा मन्दिर, पाटी र पौवाका छाना सुनले छाइएका थिए। मानिसका घरमा पनि सुनका गजुर ठडिएका थिए। आफ्ना प्रजाहरूको सुखभन्दा उनको अर्को उद्देश्य पनि थिएन। उनी बलशाली त थिए नै, विद्वान र न्यायपालक पनि। यही कारण उनको राज्यमा कसैमाथि अन्याय हुँदैनथ्यो। उनी पुष्पक विमान चढेर हिँड्थे। त्यो बेला निजी विमान चढ्ने पृथ्वीलोकमा उनी पहिलो मात्र होइन, एकमात्र राजा थिए। जब लङ्काका राजा पनि त्यस समारोहमा आइपुगे भन्ने खबर आयो, एक थरी मान्छेलाई सीता र रावणबीच विवाह हुन्छ भन्ने पक्का भइहाल्यो। उनी जत्तिका विद्वान र शक्तिशाली राजालाई सीताले वरमाला नपहिराउने कुनै कारण थिएन। रावण र सीताको जोडी भन्दा जनकपुरको साख अझ बढ्छ भन्ने चर्चा राजदरबारमा पनि चल्न थाल्यो। रावणको चाकडी गर्नेहरूले पनि उनलाई यस्तै सुनाए। रावणले पनि सीताको सौन्दर्य बेजोड भएको सुनेका थिए। उनको स्वागतमा भएको दिवा भोजमा सीतालाई देखेपछि रावण पनि मन्त्रमुग्ध भइहाले। यता सीता पनि रावणको शक्तिशाली जीवन र सम्पन्न राज्यबारे बेखबर थिएनन्। उनी आफैले पनि मौका पारेर रावणको रूप रङ हेरिन्। रावणमा खोट लगाउने ठाउँ थिएन। मिथिलाका एक थरी कूटनीतिज्ञहरू भने अयोध्या र मिथिलाबीच राजनीतिक सम्बन्ध अझै राम्रो बनाउने ध्याउन्नमा थिए। रावणले सीतालाई विवाह गर्न सफल भयो भने अयोध्या र मिथिलाको सम्भावित मित्रता बिग्रन सक्थ्यो। लङ्का र मिथिलाबीच मैत्री बलशाली हुन्थ्यो र त्यसको सिधा असर अयोध्यालाई पर्थ्यो। स्वाभाविक रूपमा अयोध्या पक्षधरहरू चिन्तित हुन थाले। भित्रभित्र राजनीतिक खिचडी पाक्न थाल्यो। शक्तिशाली रावणका लागि शिवधनुष उठाएर बाण हान्नु कुनै ठूलो कुरा थिएन। गुरु वशिष्ठसहित अयोध्या पक्षधर मिथिला अधिकारीहरूले भित्रभित्र षड्यन्त्र गर्न थाले। निर्दिष्ट स्थान र समयमा सीताको वरमाला समारोह सुरु भयो। दर्जनौँ राजा रजौटा शिवधनुष उचाल्न लाइन लागे। ठिक यही बेला हरेक राजा रजौटाले छेउको प्रतिस्पर्धीको कानमा सुटुक्क केही कुरा सुनाउन लागे। कुरा सुनाउने बित्तिकै हरेकले रावणलाई पुलुक्क हेर्थे। हरेकले कानीखुसी गरेको र छक्क परेर आफूलाई हेरेको देखेर रावण आश्चर्यमा पर्न थाले। उनले दूतलाई वास्तविकता बुझ्न अराए। दूतले हरेक राजाको मुखबाट एउटै कुरा मात्र सुन्न थाल्यो, लङ्कामा ठूलो आगलागी भइरहेको छ, सुनको लङ्का जलेर खरानी भइरहेको छ। रावण यहाँ दर्जनौँ राजाहरूको पछाडि एउटी कन्या प्राप्त गर्ने लालसामा निरीह भई लाइनमा बसिरहेको छ। धिक्कार छ यस्तो राजालाई। प्रजाप्रेमी भनिएका राजा लङ्कामा आगलागी भइरहँदा पनि के गरेर यहाँ बसिरहेको छ? यति सुन्दर लङ्का नै जलिसक्यो भने सीतालाई उसले लगेर कहाँ राख्छ? दूतले चारैतिर यस्तै चर्चा भइरहेको कुरा रावणलाई सुनायो। रावण शिवधनुष नजिक पुगिसकेका थिए। दूतको कुरा सुनिसकेपछि उनी तुरुन्तै लाइनबाट निस्किएर आत्तिँदै पुष्पक विमान चढेर लङ्कातिर हिँडे। रावण प्रतिस्पर्धाबाट हटेपछि रामले शिवधनुष तोडे। राम र सीताको विवाह भयो। जब रावण लङ्का पुगे उनको राजधानी उसै गरी मुस्कुराइरहेको थियो। आगलागीको अफवाह उनलाई प्रतिस्पर्धाबाट वञ्चित गराउने षड्यन्त्र मात्र थियो। आजसम्म हामीले पढेको रामायणमा रावणलाई राक्षसको रूपमा प्रस्तुत गरिएको छ। खासमा रावण विद्वान र असल थिए। उनमा पछि राक्षसी प्रवृत्ति कसरी आयो भन्ने थाहा पाउनबाट हामीलाई वञ्चित गराइएको छ। खासमा रावण र रामको कलहको बिउ सीताको विवाह समारोहमै रोपिएको थियो। रावणमाथि अन्याय भएको थियो। असली रामायण पनि यही घटनाबाट सुरु भएको थियो। राम र उनको समूहले धोका दिएकाले रावणले पनि रामसँग बदला लिने उपयुक्त समयको खोजी गर्न थाले। रावणले मौका पाउन साथ रामलाई चुनौती दिन थाले। विवाह समारोहमा भएको धोकाका कारण उनमा अयोध्या पक्षधरलाई दुःख दिने प्रवृत्ति हावी हुन थाल्यो। रामले सीतालाई झुक्काएर विवाह गरेकामा रावण विश्वस्त थिए। यही कारण रावणले पनि रामलाई गलाउन सीतालाई नै उपयोग गर्ने नीति बनाए। उपयुक्त मौकाको खोजी गरिरहेका रावणले राम वनवास गएका बेला त्यहीँबाट सीतालाई अपहरण गरे। कुनै समयमा विवाह गर्न चाहेकी युवतीमाथि उनले कुनै हातपात गरेनन्। उनले ससम्मान सबै सुविधा दिएर पुष्पवाटिकामा सीतालाई राखे। राम र सीताको प्रेम कथा मात्र होइन, रावण र सीताको पनि कथा हो रामायण। रावणले सीतालाई विवाह गर्ने मनसुबा राखेका थिए। सीता पनि रावणप्रति आकर्षित भएकी थिइन्, तर रावणमाथि षड्यन्त्र गरियो र प्रतिस्पर्धाबाट बाहिरिन बाध्य पारियो। उनको प्रेम असफल भयो। त्यही प्रेम असफलताका कारण सिर्जना भएको द्वन्द्वको बिउले ठूलो युद्ध भएर उनी मारिए।
त्यो बेला पराजित रावणको पक्षमा रामायण कसले लेखिदिने? सारा रामायण रामको पक्षमा लेखियो। आज पनि रामायणका 7 थरी पुस्तक छन्। त्यसमध्ये कुनै कुनैमा मात्र रावणको असली कथा पढ्न पाइन्छ। हिन्दू धर्मका पण्डितहरूले रामलाई भगवान देखाउन उनका सारा गल्ती लुकाउने प्रयास गरेका छन्। त्यति मात्र होइन, युद्धमा हारेका रावणलाई गलत देखाउने प्रयत्न पनि राम्रैसँग गरिएको छ। वत्स सरले आफ्नो पहिलो क्लास सकिएको सङ्केत गर्दै भने, संसार सुरु भएपछि आजसम्मका प्रेम कथामा राम सीता मात्र छैनन्, रावण र सीताका कथा पनि सँगसँगै घटित छन्। जीवनमा यस्तो हुनु अस्वाभाविक होइन। प्रेमका अनेक रूप छन्, अनेक आयाम र कोण छन्। सबै राम मात्र हुँदैनन्, सीताहरू पनि हुन्छन्। फरक फरक तरिकाले अहिलेको कथामा पनि रामायण घटित भइरहेको छ। वत्स सरको कथासँगै पहिलो दिनको कक्षा पनि सकियो। ऋषभ सरले हामीले रामायणको यो रावण सीता प्रेमबारे आआफ्नै तरिकाले विचार गर्न भनेर शिक्षकहरू कोठाबाट निस्किए। विद्यार्थीमध्ये कोही निस्किए, कोही कक्षामै टोलाउन थाले। गुराँस निस्कनेको हुलमा परी। म के गर्ने के गर्ने अन्य मनस्क भावमा अल्मलिरहेँ। गुराँसका दुई शब्द मेबीले कौतूहल जन्माइरहेथ्यो। उसले जाउँ भनेर इसारा पनि गरिन। मैले पनि म सँगै जान्छु भन्न सकिनँ। यत्तिकै टोलाइरहेँ केही बेर। अनि खोइ के आयो मनमा जुरुक्क उठेँ र बाहिर कहिले चौरमा कहिले पुस्तकालयमा अल्मलिन थालेँ। कस्तो उल्लास बोकेर आएको थिएँ, अब दिक्क लाग्न थाल्यो। मेरा आँखा गुराँसलाई खोजिरहेथे, तर ऊ कतै लापता थिए। मलाई त्यसै त्यसै बेपत्ता हुन मन लाग्यो, तर मान्छे चाहँदैमा कहाँ बेपत्ता हुन सक्छ र? संसारसँग भाग्न सजिलो होला, आफैसँग भाग्न नसकिँदो रहेछ। भागेर जहाँ गए पनि मनभरिको गुम्फन त आफैसँग हुन्छ नि। एक दिन त्रिभुवन विश्वविद्यालयबाट केही प्राध्यापक र कर्मचारी प्रेमालयको परिसरमा आइपुगे। उनीहरू आउनुको मूल उद्देश्य मलाई थाहा हुने कुरा पनि भएन। उनीहरूले प्रेमालयको गेटदेखि सबै कक्षा र भवनहरू अवलोकन गरे। अन्त्यमा हाम्रै कक्षा कोठामा भेला जस्तो भयो। अगाडि एक्लो राखिएको कुर्सीमा ऋषभ सर बसाइएका थिए। त्रिवीबाट आएका शिक्षक र कर्मचारी पनि हामीसँगै बसे। उनीहरूले मच्ची मच्ची प्रश्न गर्न थाले। कटघरामा उभाइएको अभियुक्त जस्तो बनाइएका ऋषभ सरले जवाफ दिन थाले। उनीहरू कसैको उजुरीमा प्रेमालयको निरीक्षणमा आएका रहेछन्। ऋषभ सर, प्रेम जस्तो बृहत्तर विषयलाई कसरी व्यवस्थित गर्नुहुन्छ? मान्छे कुकुरलाई पनि माया गर्छ र चराचुरुङ्गीलाई पनि। बुवा आमालाई नयाँ बाइक किनिदिनु भएन भनेर आत्महत्या गर्छु भनेर घुर्काउने र नाइ मलाई त्यही केटी चाहिन्छ भन्दै रुने गीत गाउने पनि छन्। उनीहरूले पनि यसलाई माया नै भनिरहेका हुन्छन्। अझ हाम्रो पूर्वीय दर्शनले त सबैलाई प्रेम गर भन्छ। यस्ता गम्भीर विषय पाठ्यक्रममा कसरी व्यवस्थापन गर्नुहुन्छ? एकजना दार्शनिक जस्तो देखिने दारीवालले सोधे। ऋषभ सर मुसुक्क हाँसे। हामी सबैलाई हेर्दै भने, सरले उठाउनु भएको विषय झट्ट सुन्दा सत्य जस्तो लाग्छ। हामी एकसाथ धेरैलाई मन पराउँछौँ, धेरैलाई माया गर्छौँ, तर यो कलेजको उद्देश्य मान्छेले मन पराउने हजारौँ कुराको छिनोफानो गर्ने होइन। हामी त स्त्री पुरुषबीच उत्पन्न हुने प्रेम सम्बन्ध, त्यसका प्रकार, प्रेममा विवाहको आवश्यकता, प्रेममा यौनको उद्देश्य, यौनका लागि विवाह या प्रेमका लागि विवाह जस्ता विषयमा बहस चलाउँछौँ। तपाईँ कुकुरलाई माया गर्नुहुन्छ कि बिरालोलाई, त्यसले तपाईँको जीवनमा खासै फेरबदल ल्याउँदैन, तर कुनै स्त्री अथवा पुरुषप्रतिको आकर्षणले तपाईँको पुरा जीवनलाई रूपान्तरण गरिदिन्छ। आखिर किन हो? हामी त्यही प्रश्नको जवाब खोजिरहेका छौँ। हामी विद्यार्थीहरूलाई निष्कर्ष दिन खोजिरहेका छैनौँ, बरु प्रेम र प्रेमपछि उत्पन्न हुने क्रियाबारे अनुसन्धान गर्ने उपाय दिने प्रयास गरिरहेका छौँ। भनेपछि यहाँ तपाईँ प्रेम होइन सेक्स पढाउने र सिकाउने गर्नुहुन्छ हो? एउटा छुच्चो आवाज पछाडिबाट आयो। प्रश्न सोध्ने मानिसको उमेर 40-45 वर्ष जतिको थियो। तपाईँकी छोरी छन्? ऋषभ सरको अनौठो प्रश्नले ती प्रश्नकर्ता अलमलमा परे। हामी हाँस्यौँ। छन् कि छैनन्? मैले त्यस्तो अन्यथा प्रश्न सोधेको छैन। तपाईँको प्रश्नकै उत्तर दिनका लागि मैले सोधेको हुँ। ऋषभ सरले आफ्नो प्रश्नमा जोड दिए। दुईटी छन्। किन? विवाह भयो? एउटी 19 वर्षकी छे, विवाह भएको छैन। अर्कीको बिहे भइसके, एउटा छोरो छ। अन्यथा नसोच्नुहोला, तर तपाईँकै प्रश्नको उत्तर दिन म अझै एउटा प्रश्न सोध्छु। त्यो के भने तपाईँका छोरीलाई कहिले विवाह अघि कुनै युवकसँग घुमफिर गर्न, उनीहरूलाई प्रेम गर्न अनुमति दिनुभयो? अथवा प्रेम भएको भए 18 वर्षमाथिका मानिसले यौन सम्पर्क राखे हुन्छ भनेर उनीहरूले भावी जीवनबारे जान्नै पर्ने कुरा सिक्ने वातावरण दिनुभयो? हामीलाई अपमान गर्न बोलाउनु भएको हो? यही हो तपाईँहरूको शिष्टता? छोरीलाई यस्ता कुरा कहीँ कसैले सिकाउँछ? प्रश्न सोध्ने व्यक्ति जङ्गिए। नरिसाउनु होला, तर प्रश्न अनिवार्य छ। ऋषभ सरले फकाउने शैलीमा भने, हाम्रो समाजमा छोरीचेलीले कौमार्य बचाउनुपर्छ भनेर सानैदेखि सिकाइन्छ। यौन खराब चिज हो, यो लुकाएर राख्ने कुरा हो। केटाहरूसँग सकेसम्म टाढा रहनुपर्छ भनेर सिकाइन्छ। सानैदेखि यौनबारे उसले यति गलत कुरा सुन्छे, उसलाई विवाह गर्न डर लाग्छ, किनभने उसलाई लाग्छ विवाहपछि यौन जस्तो खराब काम गर्नुपर्छ। कलिलो मस्तिष्कमा यौनलाई खराब भनिदिएका कारण उसलाई विवाहप्रति वितृष्णा उत्पन्न हुन्छ। जब ऊ जवान हुन्छ, उसको शरीरले यौनको माग गर्न थाल्छ, तर उसको मनमा सधैँ डर भइरहन्छ। विवाहपछि फेरि युवतीको शरीरले यौनको माग गर्छ, तर मनले राम्रोसँग त्यसलाई स्वीकार गर्न सकिरहेको हुँदैन। शरीरको माग र मनको अस्वीकारकै कारण एउटी युवती कहिले जीवनमा खुलेर रमाउन सक्दैन। केही समयपछि उसलाई थाहा हुन थाल्छ, यौन खराब होइन, जीवनको आवश्यकता हो। दुर्भाग्य, त्यो बेला ऊ आमा बनिसकेकी हुन्छ र यौनको जुन आनन्द चरमोत्कर्ष आमा बन्नु अघि प्राप्त गर्नुपर्ने हो गुमाइसकेकी हुन्छ, किनभने आमा बनेपछि थोपरिएको दायित्व बोझले उसको यौन चाहना शिथिल बनाइसकेको हुन्छ। त्यसमाथि श्रीमती गर्भवती हुनु अघि एउटा लोग्ने मानिस जति यौनका लागि आतुर र लालयित हुन्छ, पछि त्यो कम हुन थाल्छ। बच्चा भइसकेपछिको अवस्थामा उनीहरूको यौनिक आनन्दलाई छोराछोरी, जिम्मेवारी बोझ जस्ता तत्त्वहरूले बिगारिरहेका हुन्छन्।
केही अपवाद बाहेक यो सबै युवतीहरूको कथा हो र चित्त नदुखाउनुहोला, यो तपाईँका छोरीहरूको पनि कथा हो। ऋषभ सरले एकपल्ट ती व्यक्तिलाई हेरे। उनको अनुहारको भाव केही परिवर्तन भएको थियो। हामी महिला र पुरुषबीच हुने प्रेमका अनेक आयामबारे चर्चा परिचर्चा गर्छौँ। प्रेमका विभिन्न स्वरूपबारे बोध गर्न, महसुस गर्न सिकाउँछौँ। हाम्रो जोड पुरुष र महिलाका बीचमा हुने प्रेमका विविध आयामबारे जान्ने बुझ्ने हो, न कि वात्स्यायन बनेर कामसूत्रको रचना गर्ने। ऋषभ सरको उत्तरपछि ती व्यक्तिको अनुहार हेर्न लायक भएको थियो। त्यही बीचमा एकजना दारी फुलेका भलाद्मीले हात उठाए। ऋषभ सर उनीतिर फर्किए। ऋषभ सर, यहाँसम्म तपाईँको कुरा ठिकै हो। तपाईँले भने जस्तो यो कलेजमा स्त्री पुरुषमा हुने प्रेमका विविध आयाममा चर्चा गरिएला, राम्रै कुरा हो। तर स्त्री पुरुषको सम्बन्ध माया नै हो भन्ने कुरा कसरी छुट्याउनुहुन्छ? म साधारण उदाहरण दिएर मेरो प्रश्न बुझाउँछु। मानौ कुनै व्यक्ति अर्काकी श्रीमतीलाई मन पराउँछ, माया गर्छ रे। झट्ट हेर्दा त्यो माया नै होला, तर सामाजिक हिसाबले हेर्दा त्यो अपराध हो। समाजले यसलाई स्वीकार्दैन। त्यति मात्र होइन, त्यही सम्बन्धलाई कुनै धार्मिक व्यक्तिले महापाप भन्छ। अब भन्नुहोस्, त्यो माया हो या सामाजिक अपराध, कि धार्मिक व्यक्तिले भने जस्तै महापाप? ऋषभ सर मुसुक्क हाँसे। उनको हाँसोभित्र ती विद्वानप्रति थोरै उपहास जस्तो देखियो, तर शिष्ट र सभ्य भएर जवाफ दिए, साथीहरू, उहाँको नाम ब्रह्म सापकोटा हो। ब्रह्म सर हामी सबैले धेरै मानेको उच्च कोटिको विद्वान हुनुहुन्छ। उहाँ सधैँ धर्म र परम्पराले देश र समाजको भलो गर्नुपर्छ भन्ने सोच्नुहुन्छ। त्यही कारण उहाँको यो प्रश्नमा समाज र धर्मको कुरा मिसिएर आयो। हजुरलाई धन्यवाद। ऋषभ सरले ब्रह्म सरको प्रशंसा गर्दा उनले दारी मुसारिरहेका थिए। सर, यसको सरल उत्तर छ। एउटा व्यक्ति समाजमा हुर्कन्छ, ऊ समाजमै रहन्छ र समाजबाटै बिदा हुन्छ। सानै बेलादेखि व्यक्तिलाई के काम गलत हो र के काम गर्दा ठिक हो भन्ने कुराको जानकारी गराइएको हुन्छ। यति हुँदाहुँदै पनि त्यही समाजको बीचमा कुनै पुरुषले विवाहित स्त्रीलाई मन पराए आखिर के कारण होला? त्यस्तो कुन बाध्यता आइपर्यो होला कि विवाहित हुँदाहुँदै समाजले सही नमान्दा नमान्दै उसको प्रेम विवाहित स्त्रीसँग हुन पुग्यो? त्यसभित्रका कारण के के होलान्? हो, त्यही कारण खोज्ने उद्देश्यले नै हामी प्रेमको अध्ययन गरिरहेका छौँ। कहाँबाट प्रेम सुरु भयो र कहाँ पुगेपछि त्यो सामाजिक अपराध हुन्छ, त्यसको निर्क्योल गर्नु नै हाम्रो उद्देश्य हो। हामी प्रेमले यस्तो गर्नुपर्छ अथवा आदर्श प्रेमले यसो गर्छ भनेर सिकाउँदैनौँ। हाम्रो उद्देश्य प्रेमले कस्तो कस्तो रूप लिन्छ, त्यही प्रेम के कारणले कसैका लागि ठिक कसैका लागि बेठिक हुन्छ भनेर खोज्ने प्रयास गर्छौँ। बरु ब्रह्म सर पनि यसको विद्यार्थी हुनुभए समाजले किन त्यही प्रेमलाई अनैतिक भन्यो, धार्मिक व्यक्तिहरूले किन त्यही प्रेमलाई पाप भने र ती जोडीहरूले किन त्यही प्रेमलाई महान भने भन्ने बुझ्नुहुनेछ। सबैजनाले मुन्टो हल्लाए। यसमा म एउटा जिज्ञासा थप्न चाहन्छु। सियो खसेको आवाज पनि सुनिने सन्नाटामा एकजना उभिए। ऋषभ सर, मैले केही यस्ता लोग्ने पनि देखेको छु जसले बाहिर रक्सी खान्छ, घरमा आएपछि आफ्नो सारा पीडा श्रीमतीलाई कुर्दै उतार्छ, विभिन्न आरोप प्रत्यारोप लगाउँदै घरबाट ननिस्कन धम्की दिएर सुत्छ। तर त्यही श्रीमती श्रीमानको मायाले उसको मोजा खोलिदिन्छे, कागती पानी खुवाइदिन्छे, रिस मरेको थाहा पाएपछि अलिकति तातो भात खाएर सुत्नुहोस् भनेर फकाउँछे। एकातिर हेर्दा श्रीमतीले असाध्यै माया गरेको देखिन्छ, तर अर्कोतिरबाट हेर्दा यो महिला हिंसा हो। यो मायालाई कसरी व्याख्या गर्ने? ऋषभ सर फेरि उठे र जवाफ दिए, प्रश्न पेचिलो अवश्य छ, तर प्रेमका सम्बन्धमा साह्रै कच्चा खालको छ। तपाईँलाई थाहै होला, एउटा पुरुष संसारसँग हारेर मदिरा पिउँछ र आश्रयको खोजीमा घर पुग्छ। घर आएपछि महसुस गर्छ ऊ जस्तो मानिसलाई माया गर्ने पनि कोही छ, उसका लागि बाँच्ने पनि कोही छ। समाजमा भोगेको पीडा श्रीमतीका अघि बल्झेर आउँछ। खासमा ऊ रुन चाहन्छ, तर मर्दले रुनु हुँदैन भनेर सिकाइएको छ। ऊ रुन पनि सक्दैन। त्यो पीडा रिसको रूपमा श्रीमतीमाथि बर्साउँछ। यो प्रेम र मनोविज्ञान बीचको क्रिकेट म्याच हो। तर यसलाई महिलावादीहरू हिंसा देख्छन्, पुरुषवादीहरू असन्तुष्टिको विस्फोट देख्छन्। यो भिन्न भिन्न विषय विज्ञले भिन्न रूपमा अध्ययन गर्ने कुरा हो। हामी प्रेमको यही दोहोरोपन र सामाजिक मान्यतासँग जोडेर अध्ययन गर्छौँ। यसको प्रेम पक्षको वकालत गर्छौँ र बाँकी कुरा अधिकारकर्मीलाई छोडिदिन्छौँ। मेरो विचारमा तपाईँसँग धेरै कुराको जवाब छ जस्तो लागेन, तैपनि अर्को एउटा प्रश्न थप्न चाहन्छु। पाहुना मध्येको युवा देखिने अर्को व्यक्तिले सोधे, प्रेम गर्दा त्यही युवती सौन्दर्यले ओतप्रोत हुन्छ, त्यही युवक श्रद्धाको पात्र हुन्छ, तर विवाहको केही वर्षमै उनीहरू नै मैले रोजेको मान्छे सबैभन्दा खत्तम रहेछ भनेर आफ्नै भाग्यलाई दोष दिइरहेका हुन्छन्। प्रेम हुँदा त्यही मान्छे किन महान र विवाहपछि त्यही मान्छे खत्तम कसरी भयो? ऋषभ सरले फेरि शालीन भएर जवाफ दिए, खासमा हामीले खोजेको प्रश्न चाहिँ यो हो। तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा हामी प्रेम के हो पढाउँदैछौँ, यो कसरी हुन्छ बुझाउँदैछौँ, प्रेमले समयअनुसार कस्तो कस्तो रूप लिन्छ भनेर पनि परीक्षण गर्छौँ। वास्तवमा यो संसारमा जति पनि परिवर्तन देखिरहनु भएको छ, यसभित्र कतै न कतै प्रेम लुकेको छ भन्ने हाम्रो तर्क छ। हामीलाई लाग्छ संसार परिवर्तनशील छैन, संसारमा रहेका मानव जातिको प्रेम परिवर्तनशील छ। यही गतिशील प्रेमले नै संसार चलेको छ। परिवर्तनको यही चक्रसँगै सामञ्जस्यता मिलाउन नसक्दा कुनै समयको प्रेम पछि विषमा बदलिन्छ। जब तपाईँ प्रेमको यो सिद्धान्त बुझ्नुहुन्छ, एकसाथ संसारका सबै कुरा बुझ्न थाल्नुहुन्छ। त्रिवीबाट आएकाहरू र ऋषभ सरका बीचमा भएका सवाल जवाब सुन्दा मलाई लाग्यो म पनि यहाँ प्रेमबारे केही सिक्नेछु र आफ्नो प्रेम सफल बनाउनेछु। आशाले पुलकित नजरले मलाई यहाँ ल्याउने उही गुराँसलाई पुलुक्कै हेरेँ। ऊ ऋषभ सरलाई मायालु नजरले हेरिरहेकी थिए। मन कटक्क पार्दै उसलाई कोट्याएँ, तिम्रो सर तगडा रहेछ। उसले आँखा फारेर हेरी। मैले बुझेँ ऋषभ सरका लागि मैले चयन गरेको शब्द ठिक भएन। सरी, उच्च ज्ञान भएका तिम्रा ऋषभ सरलाई सतत प्रणाम। उहाँका मुखारबिन्दबाट महान बाढी ओक्लिए। यस्तो कलेजमा छात्रवृत्तिसहित भर्ना गरिदिनु भएकोमा यहाँप्रति कृतज्ञ छु।
पागल, मेरो ढाडमा हिर्काउँदै गुराँसले भने। उसको स्वर सदाको भन्दा भिन्न लाग्यो, कता कता एक्लासको मन्दिरबाट गुन्जिरहेको शङ्खध्वनि जस्तो। हो त, म पागल त हुँ, नभए यहाँ यसरी आउँथेँ भन्न मन थियो, तर भनिनँ।